म मन्जु आइसकेँ हजुरको मोबाइल मलमा। I hope सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। आज चाहिँ म सीतापाइला स्थित एउटा सपमा छु। किन आएँ, कसो गरी आएँ भने चाहिँ फुल भिडियो हेर्नुपर्ने हुन्छ हजुरले। आजको अनि दिदीको सपमा आएको, हजुरहरूलाई केही चाहिन्छ भने चाहिँ एभाइलेबल छ, आउन सक्नुहुन्छ सीतापाइला चोक। अब जाउँ त्यतातिर। कहाँ छ यसको लोकेसन भनिदिनुहोस् त।
सीता पाइला।
सीतापाइलाको चोकबाट हल्का भित्र छिर्पछि तपाईँ चाहिँ यहाँ कलेक्सनमा आइसक्नुहुन्छ। हेर्नुहोस् यहाँ चाहिँ ब्रान्डेड ब्रान्डेड जुत्ता गाइजहरू पनि कलेक्सन छ। हजुरलाई चाहिने क्लोथहरू लिन सक्नुहुन्छ। भिजिट गराइदिनु पर्यो गाइजहरूलाई। तपाईँहरूलाई राम्रो राम्रो कपडा, ब्रान्डेड कपडा चाहिन्छ भने चाहिँ आउन सक्नुहुन्छ। यहाँ साडी पनि छ। तपाईँलाई भेराइटी भेराइटीको सर्भिस दिनुहुन्छ यहाँ दिजूले चाहिँ। यहाँ स्टफ्सहरू कुर्ताहरू पनि छ। जति राम्रो मान्छे हुनुहुन्छ उहाँको भेराइटी पनि त्यति राम्रो छ। हेर्नुहोस् कौलीफ्लावर, वाउ, अचार, चिकन, राजमा, पनिर राजमा। च्यानलमा स्वागत छ। एकताल हाम्रो दिदीलाई ह्याप्पी बर्थडे भनिदिनुहोस् त। बर्थडे गर्लको अवस्था चाहिँ यस्तो छ गाइस। यहाँ उहाँलाई चाहिँ उहाँले बोकेर ल्याउनु भएको थियो। भिडियो चाहिँ मैले अघि गर्न बिर्सेँ।
ल म हामी त्यसलाई खोजेँ है।
लैदिनु पऱ्यो भाँडालाई, एकदम लैदिनु न काटेर।
ल अब हजुरले यो काटेर को कोलाई खुवाउनु मन लाग्छ दिनु
खाँदैन।
मेरो त मेमोरी नै रहन्छ एकदम।
अब।
के खुवाउने हो?
धेरै नखाउनु है, हाम्रो पनि पालो आउनुपर्छ छोरो। दुईजना खतरा भए त्यसको स्मेलले थाहा भइसक्यो, मेरो नाकले थाहा भइसक्यो त्यो खतरा भए।
टाइम लाग्छ नि।
त्यस्तै गर्छु, माया गर्ने मान्छे
धेरै पर्छ दिदीलाई। टिका त लाउनु पर्छ।
म यहाँ बसेँ अब गिफ्ट हेर्नलाई।
सबैले एकचोटि
अर्काले गिफ्ट गरेर त्यसो भने
स्पेसल चाहिँ यहाँ छ क्या दिदीको यहाँ।
स्पेसल
यता देखाइदिनु, यता दिदी, यता देखाइदिन्छ त्यसलाई।
तपाईँहरूको मित्रहरू
कभर जुम गर्नु त दिदी।
कस्तो लाग्यो हजुरको अनुभव भन्नु?
Happy birthday.
ल मन्जु अर्को गिफ्ट ल्याऊ।
अब हामीसँग गाइस अघिदेखि कुरेर बस्नु भएको गिफ्ट त यसमा छ होइन, यहाँभित्र के छ चाहिँ तपाईँहरूले यतिन्जेल भ्लग हेरेर वेट गर्नुभएको छ, यहाँभित्र के छ चाहिँ अब ओपनिङ हुँदैछ है।
दिउँसभरिको मेहनत यही हो। आज दिउँसभरिको मेहनत चाहिँ यो यसमा छ कि फेरि
अब यसलाई चाहिँ मलाई यो लेख्नलाई टेप काट्न अति टाइम लाग्छ, तपाईँहरूलाई पनि थाहा छ होइन। अब चाहिँ यो ओपनिङ हुँदैछ है।
यो गिफ्ट चाहिँ दिनले मात्रै खोल्न पर्ने
म एउटा कुरा भन्छु है, हाम्रो
सक्नुभयो है। उधार नभ्याउने हो नि, म उधार
केहीको पनि कमी छैन, मायाको हामी यति धेरै माया छौँ, बहिनीहरू दाईहरू सबैजनाले आफ्नो माया गरिरहनु भएको छ आफ्नो ठाउँमा होइन। अनि अब सुन्यौँ भने घरमा धेरै छ भने सुन्दैन, महँगो पनि छ होइन। अब लुगा दियो भने दिदीकै पसल छ, यो पनि छैन होइन। अहिलेको समयलाई हेरेर दिदीलाई के आवश्यक छ होइन।
हामीले त गुण मात्रै दिए हो।
मैले चाहिँ म सानोमा चाहिँ सानो सोच गरेर जे देखाएको छ हामी ग्रुपमा मिलेर मैले साथीहरूलाई भनेर यहाँ चाहिँ प्याक गरेको छु है। अब ओम्नीको चाहिँ मेरो सोच कस्तो रहेछ त्यसपछि तपाईँहरूले मलाई कमेन्ट गर्नुपर्ने हुन्छ। हुन्छ, अब चाहिँ मैले यो हस्तान्तरण गर्दैछु है त। ल दिदी।
सकेन बर्थडे दिनभरि डिस्टर्ब भयो बाहिर।
होइन, म हेल्प गरिदिन्छु है दिदीलाई।
होइन, जिस्काएको जिस्काएको क्या।
घरसम्म सुन्नेछ अनि भर्खर घर घर आएको।
ए होइन र त म साँच्चै भनेको त
हामीलाई भने
दुई बस।
जुम गरिदिन्छु।
हाम्रै हो कि
होइन।
है। अब त करेन्ट आउँदा आउँदा त गाइजहरू हेर्नुहोस् है।
ओ रामेन
ल टुपिएम आयो, टुपिएम। ल अब दिदीलाई टुपिएम आउँदैछ क्या साथीहरू हेर्नु है।
पिरो पिरो खाने।
कपडा हटाएर कसरी खोल्यो हुन्छ नि त टुपी
बरु म चुराइदिन्छु बरु।
सब होला, मैले भन्दा आउँदैन होला।
हामीले भिडियो भइरहेको
ल ल यस्तो देखेँ है गाइजहरू, यहाँ त पोका र पुन्तुरा पो देखेँ।
बोक्रा मात्रै टुपी हो।
यहाँ राख्नु है। ल के भित्र के चाहिँ खोताल्नु है साथीहरू। ल कागजै कागज मात्रै आउँछ त यहाँ त।
उहाँलाई दिनु न खोताला त आफै खोतालेर हुन्छ।
दिदीले अलिक मैले हेल्प गरिदिएको।
तपाईँ सक्नुहुन्न भनेर हो। ल होइन, अनि त्यो त दिदीले खोल्न सक्नुहुन्छ।
ल यो चाहिँ दिदीले खानुहुन्छ है त।
गर्मी भयो भाइ, बत्ती आएन नि।
छैन छैन बस्छु।
मलाई गर्मी भयो धेरै, खलखल भइसक्नु भयो।
यहाँ त लास्टै गर्मी हुन्छ नि।
ल हेर्नु है गाइस।
किरण पनि त्यस्तै खलखल भयो।
झन् लास्टै गर्मी छ।
नरियल जुस, यो नरियल जुस, ए नरियल जुस, नरियल।
दिदी अनि नानी
उहाँको हेल्थ, मैले उहाँको हेल्थलाई हेरेर चाहिँ
नरिवल बनायो भएर होला कि
ल अब कमेन्ट कस्तो लाग्यो भन्नु, कस्तो लाग्यो गिफ्ट, कस्तो लाग्यो?
एकदम राम्रो, एकदम गुड लाग्यो।
मैले चाहिँ किनभने उहाँको हेल्थ अहिले यस्तो अवस्था छ, उहाँ सिटी छ, तैपनि आफ्नो मायाले चाहिँ उहाँलाई यस्तो गिफ्ट गरेको है। कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो, रमाइलो, खुसी।
खुसी हो?
सरप्राइज राम्रो थियो।
हामी त एकदम सक हेरेको हेरे।
ल thank you so much.
साथीहरू, साथीभाइ भेटिसकेपछि एक दुईटा टिकटक नबनाए त मनले मान्दैन। अब हाम्रो चाहिँ टिकटक टाइम आइसकेको छ। हामी सबैजना मिलेर टिकटक बनाउँदैछौँ। यो ग्रुप चाहिँ सबसे सानो बच्चा मै हो, अरू सबै मेरो सबै दिदीहरू हुनुहुन्छ। त्योहरू मलाई धेरै माया गर्नुहुन्छ, गर्दै आउनुभएको छ। यसरी नै माया गर्नुहुन्छ भन्ने आशा गरेको छु। मेरो प्यारी दिदी सपना दिदीलाई चाहिँ ह्याप्पी बर्थडे टु you भन्न चाहन्छु। फेरि पनि उहाँको हेल्थमा चाँडै सुधार आओस् भन्ने शुभकामना दिन चाहन्छु। उहाँको चाहिँ सानो एक्सिडेन्ट भएको छ।
उहाँलाई चाँडै निको हुन्छ भन्ने आशाको साथ हामी सबै दिदीबहिनीको तर्फबाट फेरि पनि once more happy birthday to you.
फ्याँकिनुहुन्छ नि त, धेरै भयो थप्नुहुन्छ नि त होइन? अचार बनाएपछि कसले धेरै खान्छ र? छिट्टो छिट्टो अचार धेरै खानुहुन्छ नि।
कोही खान्छ के अचार फेरि? हामी चाहिँ खानेमै पऱ्यौँ
ए सरी है, बरु अरू यस्तो हुन्छ, म यो अचार चाहिँदैन, अझै हालिदिन्छु। हामी छोरी मान्छेलाई अचार मनपर्छ अरे क्या, है? छोरा पऱ्यो क्या, गर्नु पर्छ नि, दुईवटा छोरी पाइछ क्या। दुईवटा छोरीको आमा, हामी दुईटाका आमा होइन?
यो प्लेटहरू हुँदैन म्याम।
म लिएर हो, थाहा छ के छ अवस्था।
एकदम अवस्था व्यवस्था ठिक छ।
बर्थडे पार्टीमा उहाँहरू कुन समूहबाट आउनुभयो हो? हजुरहरू पुरा रातो साडीमा आउनुभयो त। ए एडभर्टाइज त गरिहाल्ने हो क्या ठाउँ पाए बेला हो। दिदी के छ, मिठो छ? यो राम्रो दिदीले बनायो र राम्रो छ खानेकुरा। दिदीको अवस्था यस्तो छ, उहाँहरूको खानेकुरा।
आमा हाम्रो देखाउन एकचोटि।
दाइ सन्चै हो, के ल्याइदिउँ?
जो खाइरहेको छु।
यसलाई पुलाउ टक्राउँ हजुरलाई।
मन्दिरको प्रसाद।
अलि थोरै, अलि थोरै, अलि थोरै हालिदिनु, अलि थोरै, अलि थोरै। मेरो एउटा।
स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। Bye bye, take care.